हेलो गाइज, नमस्ते एभ्रिबडी। म सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गाइज, आज चाहिँ म मेला जाँदैछु, वैशाख 3 गतेको मेला। ल गाइज, मेला सुरु भइसक्यो है। यहाँनिर 3 गते ट्याङ्रा मेलाको मेला हो गाइज। यो चाहिँ ट्याङ्रा मेलाको मेला हो है गाइज। यो चाहिँ सुरु भइसक्यो बिहानबाटै मेला देख्न सक्नुहुन्छ मेलाको रमझम। ल बिहानदेखि नै मेला सुरु भइसक्यो। ए बिहानबाटै लामो लाइन भइसकेछ है गाइज। ल है, लामो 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 लाइन भइसकेको रहेछ। अब कहाँसम्म छ यो लाइन? ल यो इटहरी हाइवे नै भेट्ला जस्तो छ यो लाइनले। देखाउँदैछु गाइज। ए तलैसम्म रहेछ। ल यो लाइन छिचल्नै लाग्ने रहेछ 3 घन्टा जति। 3 घन्टा जति चाहिँ लाइन छिचल्न लाग्ने रहेछ। यहाँबाट तल आँखाले देखुन्जेलसम्मको लामो लाइन छ। ल गाइज हेर्नु त, आम्मामामामा लाइन त कहाँ हो कहाँ लाइन त। 15 मिनट त यो हिँडेरै लाइन छिचल्न टाइम लाग्ने रहेछ। भनेपछि यो कति लामो होला त लाइन, कति बजे आउला त पालो, मन्दिरमा दर्शन गर्ने पालो। आम्मामा ल आज चाहिँ बैगुन मेला हो है गाइज। यो चाहिँ सबैको हातमा बैगुनै बैगुन छ, बैगुन चलाउने मेला। यहाँ चाहिँ स्पेसल्ली बैगुन चढाउने गरिन्छ, त्यही भएर सबैको हातमा बैगुनै बैगुन छ। यहाँ हेर्नुहोस् बैगुन मेला, ट्याङ्रा मेला, ट्याङ्रा मेला। सानो लाइन छैन राम्रो। इटहरी चोकसम्मै छ जस्तो छ हौ यो लाइन त। राम खतरा लामो लाइन रहेछ। आम्मामामा एउटा कहाँबाट सफारी बिचमा आएर मरेछ, ट्याट्टा र टुटुको हर्न बजाएको बजाइछ गधा। बजारको दिन पनि बिच बिचमा सफारी हुलाएर बाटो जाम गर्ने, यस्तालाई कारवाही गर्नुपर्ने हो, फाइन हान्नुपर्ने हो गधालाई। ल गाइस यति लामो छ लाइन र सानो लामो छैन त यो त। कहिले पुग्ने हो त लाइन, सकिने हो त यो?
कोही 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 कोहीले मेलामा झुक्क्याउँछन्, तर त्यो दाइले चाहिँ दिनुभयो, म हेरिरहेको थिएँ।
ल यो लाइन छिचल्न आज एक बिहान लाग्ने रहेछ। ल लाइन छिचल्न चाहिँ एक बिहान लाग्ने रहेछ आज, एकदमै लामो लाइन। यो चाहिँ जेरीको मिठाईहरूको चाहिँ एकदम स्पेसल मेला है गाइज। यो चाहिँ सानो लाइन छैन त, राम्रो राम्रो। इटहरी हाइवे नै भेट्ने रहेछ यो लाइनले आज। इटहरी हाइवे नै पुग्ने रहेछ लाइन चाहिँ, सानो लाइन छैन, खतरा लामो लाइन। पुलिस फोर्सहरू राखेर लाइनलाई कन्ट्रोल गरिरहेछ गाइस। लास्टैमा भएछ त हाम्रो लाइन त यहाँसम्म। राम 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 राम, यो कहिले सकिएला त यो? भरे बेलुकासम्म पालो आउला जस्तो छैन। ल कसरी हो भाइ, कसरी? हाँ, भारको 20 अरे। एउटा भारको 20 रुपियाँ रहेछ। ल गाइस यहाँ जेरी र मिठाईको बजार, जेरी र मिठाईको बजार लाग्छ गाइस स्पेसल्ली यहाँनिर। अनि खरबुजाको पनि बजार है गाइस, यो खरबुजाहरू पनि टन्नै पाउँछ यहाँनिर।
यो चाहिँ मन्दिरतिर छिर्ने गेट बाटो, मन्दिरतिर छिर्ने बाटो। यो चाहिँ मन्दिरतिर जाने बाटो हो। मन्दिर चाहिँ ऊ पर अगाडि। ल यहाँ जेरी मिठाईहरू चाहिँ टन्नै पाउँछ गाइज। देख्न सक्नुहुन्छ, जेरी मिठाईहरू चाहिँ टन्नै पाउँछ। सबै जेरी मिठाईहरू टनाटन छ, लाइन टनाटन छ। पुरै यो चाहिँ मन्दिरतिर छिर्ने लाइन हो है गाइज, मन्दिरतिर छिर्ने गाइज। यो लाइन लामो छ, लास्टै लामो लाइन छ गाइज। यो लाइनमा यहाँ आइपुग्नको लागि तलबाट 1 घन्टादेखि 1.5 घन्टा 2 घन्टा लगभग बस्नुपर्छ। लाइन सानो छैन पछाडि। म चाहिँ यहाँ अगाडि आउँदैछु यसो हेर्दै हेर्दै। लाइन खत्रै छ यहाँ, लाइन डेन्जर छ है गाइज, एकदमै लामो लाइन छ। पालो आउनलाई धेरै टाइम लाग्छ यहाँ आइपुग्नलाई। ल ऊ यो परबाट छिर्ने रहेछ मन्दिर चाहिँ। ल त्यहाँबाट मन्दिर छिर्ने रहेछ, त्यहाँबाट भित्र मन्दिर, त्यहाँबाट यसो ध्वजाहरू राखेर एउटा पालसाल लगाएको रहेछ। यहाँबाट भित्र चाहिँ मन्दिर रहेछ है गाइज।
तेरो काम छैन।
ल यहाँबाट चाहिँ मन्दिर प्रवेशद्वार रहेछ, मन्दिर प्रवेशद्वार। गाइज हामी चाहिँ यसरी बैगुन लिएर जाँदैछौँ है मन्दिरमा। बैगुन घोडा चाहिँ यो टेङ्राको मन्दिरमा चाहिँ चढाइँदो रहेछ, त्यही भएर हामी चाहिँ बैगुन घोडा बोकेर जाँदैछौँ है गाइज मन्दिरतिर।
त घाममा गर्दा अघिदेखि मरिने रहेछ।
गाइज यो चाहिँ बैगुन चढाउने मन्दिर हो र हामी चाहिँ अहिले ठ्याक्कै बैगुन चढाउने मन्दिरको चाहिँ गेटमा आइपुगेका छौँ। यहाँनिरबाट भित्र छिरेर दर्शन गर्ने हो र यहाँनिर बैगुन चढाउने कचना महादेव मन्दिर हो गाइज यो चाहिँ। ल हेर्नुहोस् गाइज, यहाँभित्र लाइन छ, यहाँबाट लाइन बसेर चाहिँ भित्र छिर्नुपर्छ र बैगुन चढाउने पनि मन्दिरै हो। पूजाआजा गरिँदैछ, देख्न सक्नुहुन्छ। ल गाइज यहाँ चाहिँ के भन्छ घोडा चढाउने ठाउँ रहेछ। यहाँ पिपलको फेदमा चाहिँ घोडा चढाइँदो रहेछ। र मन्दिर देखिहाल्नुभयो गाइज, कचनेश्वर महादेव मन्दिर, कचना महादेव मन्दिर। सबैजनाले दर्शन गर्नु होला गाइज। यो चाहिँ वर्ष दिनमा एकपल्ट लाग्ने, वर्ष दिनमा एकपल्ट चाहिँ यसको ढोका खोल्ने मन्दिर हो। यो वर्ष दिनमा एकपल्ट मात्रै आजको दिन ढोका खोलिन्छ गाइज। यहाँ र आँटे ताकेका चिताका कामहरू पुरा हुन्छ भन्ने यहाँको जनविश्वास छ गाइज। तपाईँहरूलाई पनि विश्वास लाग्छ भनेदेखि यहाँनिर भ्लगलाई सब्सक्राइब गरेर दर्शन गर्न सक्नुहुनेछ। सबैजनाले सन्तोष 2814 भ्लगलाई सब्सक्राइब गरेर आफ्नो दर्शन गर्नुहोला गाइज। म तपाईँहरूलाई मन्दिरभित्र आएर मन्दिरको भ्लग बनाएर प्रस्तुत गर्दैछु, श्री कचना महादेव मन्दिरको। र गाइज यहाँनिर परेवा उडाउन लागेको अवस्था छ, भाइले र मम्मीले यहाँ परेवा उडाउन लाग्नुभयो। परेवा बाँधेको रहेछ, खोल्दै हुनुहुन्छ, पहेँटा खोल्दै हुनुहुन्छ। पहेँटा बाँधेर ल्याएको अवस्था परेवाको। सुशासनले पनि परेवा छुँदैछ है। ल यहाँ चाहिँ परेवाको चाहिँ मुख धोइदिने, खुट्टा धोइदिने गर्दै हुनुहुन्छ मम्मीले र भाइले भएर। मजाले धोइदिनु है, मजाले धोइदिनु, सफा गरिदिनु, सफा बनाइदिनु। ल सफा भयो। ल लगायत यहाँनिर मम्मी र भाइले चाहिँ परेवा उडाउनु लाग्नु भएको छ है। यहाँनिर चाहिँ परेवा पनि उडाइन्छ। बैगुन हेर्नु न, बैगुनको त्यहाँ थुप्रो, बैगुनको थुप्रो देख्न सक्नुहुन्छ, त्यहाँ त्यत्रो थुप्रो छ बैगुनको। ल गाइस, हामी चाहिँ परेवा उडाउन लागेको छौँ। कचना महादेव मन्दिरमा आएर परेवा उडाउन लागेको अवस्था छ। परेवाले पनि मलाई हेर्दैछ गाइस, यहाँ ल मसक मसक मस्किँदैछ परेवा, एकदम खुसी छ, उड्नलाई तयारी छ परेवा। ल परेवा एकदम तयारी अवस्थामा उड्नलाई रेडी भइसकेको अवस्था छ। नानी त्यसको गोजरामा उठाउनु हुँदैन है, मर्छ फेरि। ल एउटा परेवा त्यहाँ छ, एउटा परेवा यहाँ छ, जोडी परेवा उडाउन आँटेको अवस्था। पर्सिसक्यो यसले त, पर्सिसक्यो, भटाकभुटुक गरिरहेको छ, पर्सेको त अनि। पहेँटा अब पर्सिन त पहेँटा उडाएर पर्सिन्थ्यो होला नि, अब यहाँ पहेँटा उठाइदिएको छ, ऊ टोकेर भाग्न खोज्दैछ। ल गाइस, एकदम परेवा उड्नलाई तयारी अवस्थामा छन् है गाइस। ल हेर्नुहोस्, परेवा उड्नलाई एकदम तयारी अवस्थामा छन्। अब परेवालाई चाहिँ ट्याक्क जोडी परेवालाई उडाउने हो यहाँनिर। भाइ यता ल्याउन त अर्को परेवा पनि यता अगाडि जोडी परेवा उडाउन लागेको अवस्था छ। ल गाइस, हामी चाहिँ परेवा उडाउन लागेका छौँ। बैगुन मेलाको बैगुनहरू है गाइस यो चाहिँ। ल गाइस, देख्न सक्नुहुन्छ यो कचना महादेव मन्दिरमा चाहिँ बैगुन यस्तो धेरै चढाइन्छ र परेवा पनि यति धेरै उडाइन्छ गाइस। परेवा उडेको देख्न सक्नुहुन्छ उहाँ परेवाहरू। जय कचना महादेव, हामी सबैको कल्याण गर्नुहोस्। गाइस, तपाईँहरू को को आउनुभएको छ यो ट्याङ्रा मेलामा, हेरेर प्रतिक्रिया दिनुहोला है, कमेन्ट गर्नुहोला। आजको भ्लगबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई गाइस।